यसको प्राइस चाहिँ रहेछ तपाईँको 1 लाख रुपियाँ है। अस्ति कस्तो थियो यो टोयलेट है? यो सरले चाहिँ हाम्रो फिगो भोटिया। हेलो नमस्ते फेबल टास्टी लेदर्सन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अहिले चाहिँ म छु 8 माइलमा है। अनि यहाँ चाहिँ मैले वेट गरिरहेको छु हाम्रो प्यारो फिगो भोटिया सरलाई। अनि सर चाहिँ आउनुहुँदैछ गान्तोकबाट। अनि सरलाई चाहिँ यहाँबाट हामी स्कट गरिकन चाहिँ लानुपर्ने छ दुई ठाउँ है। अनि हाम्रो भरत दाले चाहिँ पुरै गाडी टल्काउनु हुँदैछ क्या। यस भरत दा,
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस। अनि गाडी चाहिँ आज किन टल्काउनु भएको थियो भन्नु न?
अलिकति ऐनाहरू क्या टाइम नपाएर अलिकति थियो कि
टाइम नपाएर कि हाम्रो सर आउनु हुँदैछ भनेर
सर पनि आउनु हुँदैछ, फेरि पुरा मैला देख्छ।
अगाडि अगाडि स्कट गर्नु पऱ्यो नि त, त्यसले गर्दा होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मिस्टर बबिदा, Salute.
नमस्ते and a big salute.
अनि अब हेरौँ कति टाइम लाग्छ सरलाई। अनि रम्फू आइपुग्नु भयो भन्नुहुँदै थियो नि त अघि नै, निकै अगाडि नै। अनि सायद लाग्छ होला अझै 10-15 मिनट है। यहाँ तल कहाँ आइपुग्नु भयो होला, अनि यहाँबाट चाहिँ लाने हो है। त्यस्तै हो हजुर, एकदम कन्टिन्यू भ्लगमा बनिराख्नु होला। अनि हाम्रो फिगो भोटिया सर चाहिँ भ्लगमा आउनु हुँदैन, हजुरहरूलाई थाहा नै छ। अनि त्यही त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला हजुर, प्लिज माफ गरिदिनु होला मलाई है। सरले चाहिँ भन्नुभएको छ म एकदमै लास्टमा आउँछु भयो भने भन्नुभएको छ क्या, त्यो पनि भयो भने है। ओके यस, वेट गर्दै गरौँ यता है। हाम्रो सरहरू चाहिँ आइपुग्नु भयो कालिम्पोङ है। अनि सरहरूलाई रिसिभ गरेर चाहिँ हामी जाँदैछौँ। पहिला चाहिँ हामी जाने उर्गेन मेमेकोमा, जहाँ चाहिँ बोजू पाठशाला छ त्यहाँनिर। अनि त्यसपछि चाहिँ हामी नर्सरी जान्छौँ। अस्ति जहाँनिर हामी त्यो फुलहरू हेर्नु गएको थियो त्यहाँनिर है। भिआइपी स्काउट गर्दा चाहिँ कतिको मजा आउँदो रहेछ?
हरामी मजा आएन
आँखा त अन्त लुकिङ ग्लास र अगाडि मात्रै छ त।
क्या हो।
ड्राइभिङ ओभर टाइम हुँदैछ त आज त। सरको गाडी पछाडि पछाडि छ भनेर ओभर स्पिड चलाइदिएको।
हल्का क्या
जेन्टलमेन टाइप क्या।
नत्र भने त यति होला त है।
सधैँको
बबिताले भन्छ नि त, बबिता के हुनु भनिदिइहाल्नु।
ओइ त्यो झन्डै आज त्यो टाउको चाहिँ जस्तो लागेको छैन।
अनि हामी 9 माइल इन्जिन डाँडातिर आइपुगिसकेको छ, तर यहाँ ठक्कै जाम लागे जस्तो छ है। जाम लागिहाल्यो छ्यासै। हामी चाहिँ आइपुगिसकेको छ यता के अरे बोजू पाठशाला। अनि सरहरू चाहिँ अगाडि जानुहुन्छ, गाडी यहाँ पार्क गरिसकेको छ। भाइ लु यता हल्का हानिदिनु पऱ्यो के भन्ने, आइहाल्यो। यता पनि हुनुहुन्छ। यहाँ भाइहरू चाहिँ हाम्रो आइस यहाँ चाहिँ हाम्रो ड्राइभर बाबुहरू हुनुहुन्छ है, हाम्रो सरलाई लिएर आउनु भएको।
हेलो, हाम्रो दालाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला, माया गरिदिनुहोस्।
अनि त्यहाँ हामी गाडी साडी पार्क गर्नु छिटो। होइन दिन पनि कति मजाले खुलेछ नि आज त। हाम्रो फिगो भोटिया सर आउनु भएर त्यस्तो भयो क्या कालिम्पोङ है। अगाडि हुनुहुन्छ सर त। ढोक पर्दैन लु ढोक ढोक।
जानु भएन।
हामी चाहिँ यता उर्गेन मेमेकोमा आइसकेको छौँ है। अनि हाम्रो सर म्याडमहरू चाहिँ यता बसिराख्नु भएको छ। भित्रनिर सबै मिलाएको थियो, तर बाहिर बस्नुहुन्छ अरे सर म्याडमहरू। अनि यता चाहिँ देखाउँदिनँ। अनि यता चाहिँ हाम्रो यहाँ देखाउनु त अलिकति बबिता टक्कै। सबसे पहिला चाहिँ हाम्रो सरको प्यारो छोरालाई चाहिँ देखाउँदैछु आज। ल आउनु पऱ्यो सर यता ठ्याक्कै। सरको नाम के हो? नर्बु सर हाम्रो एकदम सरलाई welcome छ है, धेरै माया। त्यसपछि चाहिँ यहाँ हाम्रो सरलाई, यहाँ सर चाहिँ हाम्रो एकदम के फुलको है, फुलको चाहिँ एकदमै खतरनाक क्या। फुल चाहिँ सरले टाकटुकै चिन्नुहुने क्या, पत्तादेखि लिएर त्यो कुन चाहिँ फुल त्यो ए सरी, हजुरलाई नै एकदम welcome है।
फुलको होइन, ल्यान्डस्केप ल्यान्डस्केप।
ल आउनुहोस् पऱ्यो भाइ भाइ। यहाँ सरले चाहिँ हाम्रो फिगो भोटिया सरलाई सधैँ यताउति लगेर जानुहुन्छ, एकदम सेफली लानुहुन्छ, सेफली ल्याउनुहुन्छ। अनि यहाँ भाइले पनि त्यसरी नै लानु ल्याउनु गर्नुहुन्छ, हजुरलाई पनि एकदम धन्यवाद है। अनि यहाँ भाइले पनि त्यस्तै कामहरू नै गर्नुहुन्छ है, एकदमै धन्यवाद है। ढोकामा यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आपा है। अनि यहाँ मेमेले चाहिँ मजाले गरिदिनु हुँदैछ है। के के छ भने चिया हुँदैछ यता, पकौडीहरू है।
त्यसो भए डाइरेक्ट खाना।
डाइरेक्ट लन्चै गर्नुहुन्छ अरे है। अनि मेमेले चाहिँ हाम्रो सरहरूको लागि चाहिँ लन्च पनि बन्दोबस्त गरिदिनु भएको छ है, मिठो। अब त्यत्रो टाढो आउनु भएको छ उहाँहरू है, अलिकति केही न केही त गर्नै पऱ्यो नि त होइन। यत्रो गरिदिइराख्नु भएको छ हाम्रो सरहरूले बोजू पाठशालाको लागि। अझै हाम्रो यहाँ गुम्बाको लागि पनि केही गरिदिन्छु भनिराख्नु भएको छ सरले होइन। अनि एक छक खाना त अब खुवाउनु हाम्रो पनि त एउटा फर्स्ट नै हो नि त होइन मेमे?
हजुर, एकदमै एकदम, यो त हाम्रो बहुत ठुलो कर्तव्य।
के के भन्नुहुन्छ तपाईँ?
अब यति त एकदमै हामीले यो त कम्पलसरी अब उहाँहरूलाई चढाउनै पर्छ एक छाक खाना त, होइन?
हजुर हजुर हजुर,
अब दुःख सुख त्यस्तो, मिठो मसिनो त्यस्तै।
भइहाल्छ नि होइन। यहाँ चाहिँ सरको लागि है, यहाँ सरको लागि, यहाँ म्यामको लागि है।
हजुर, सरको लागि।
यहाँ चाहिँ हामीले मजाले सेटअपहरू गर्दैछ अलिअलि, मेमेलाई हल्का हेल्प है।
हजुर हजुर, एकदम।
फेरि हाम्रो यहाँ म्याडम माथि स्कुलमा अलिक नानीहरूलाई पनि पढाउनु हुँदै रहेछ, त्यसले गर्दा अलिक मैले पनि यहाँ काम सकाइदिँदैछु है। तर आउनु हुँदैछ म्याम पनि, अनि हल्का सेटअप क्या यो।
हल्का लन्चको लागि होइन। यस, हामी चाहिँ यहाँ बाहिर मिठो चियाको मजा लिँदैछ है, सरहरूभित्र लन्च गर्नु हुँदैछ। अनि लन्च गरिसकेर चाहिँ फेरि यहाँनिर हामीले बन्दोबस्त गरिरहेको छ सरहरूको लागि अलिकति चियाको बन्दोबस्त क्या। अनि आज हेर्नु नि कति मजाले घाम पनि लागिरहेको छ है। अनि यहाँ चाहिँ च्याङबा, हेलो फ्याबुलो, गुड बोय, कस्तो मजाले देखिरहेको छ डिएलहरू। ल चियाको मजा लिइहाल्नु त है सर। अनि खाना कस्तो थियो?
एकदम राम्रो, एकदम बढिया, मलाई मनपर्ने एकदम
बढिया हो, स्पेसल दामी, एकदम मनपर्ने भेज सादा नानी। हाम्रो सरहरूले चाहिँ के अरे लन्च पनि गरिसक्नुभयो, अलिकति टीको मजा पनि लिनुभयो है। अनि अहिले चाहिँ हामी यहाँ गुम्बामा भनौँ है, गुम्बामा आइरहेको छ। अनि यो चाहिँ इन्कम्प्लिट छ है, पुरै बनेको छैन। अन्त हाम्रो सरले चाहिँ यो पुरा एकदम कम्प्लिट होस्, छिटो राम्रो होस् भनेर चाहिँ हाम्रो मेमेलाई चाहिँ 1 लाख रुपियाँ है ह्यान्डओभर गर्नुहुँदैछ। अनि अहिले चाहिँ 50,000 मात्रै दिनुहुँदैछ। कामहरू राम्रो हुँदै गएपछि पछाडि फेरि सरले दिनुहुन्छ। यो चाहिँ हाम्रो फिगु भुटिया सरको आमा बाबा अनि हाम्रो म्यामको आमा बाबा उहाँहरू चाहिँ बित्नु भएको छ, उहाँहरूको नाममा दिनुभएको छ है। यो नामहरू चाहिँ म मेमेलाई बादमा भन्छु, मेमेले पूजामा राखिदिनुहुन्छ नि है।
हजुर, म भन्नुपर्छ।
ल मेमे ठ्याम्मै अब के भनिदिनुहुन्छ तपाईँले, भनिदिनु पऱ्यो है, ताली बजाइदिनुहोस्,
एकदमै अब सर म्याडम है, अब सर म्याडम मेन अनि सबै परिवारहरू सबैलाई नि एकदमै आन्तरिक हृदयबाट हामी अब कृतज्ञ ठानेको छौँ।
अलिक जोडले भनिदिनुहोस् है।
र अनि उहाँ मृतकवासीहरू जो पनि हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि अब तारादेवीको भगवान प्राप्त गर्न सकोस्। अनि अहिले वर्तमानमा उहाँहरूलाई एकदम आरोग्य, दीर्घायु र अनि आफ्नो हरेक विशेष फुलफिल भएर जाओस्, मन एकदमै सुख शान्ति भएर जाओस् होइन। अनि बोधि भावना अझै यसरी नै सबैप्रति नि अझै अब बढ्दै जाओस् भन्ने नि कोन्चोसोम त्रिरत्नप्रति नि सधैँ अब बिन्ती चढाउँदछु होइन। अनि एकदमै कृतज्ञ ठानेको छु सर म्याडम सबै परिवारलाई होइन, एकदमै धन्यवाद। अनि सधैँ पूजामा म सबैलाई सम्झिरहन्छु होइन। अनि यो पैसा चाहिँ एक पैसा पनि खेरो जाँदैन। अनि यसमा चाहिँ अब मेन कुरो अब यो त अझै मृतकवासीको नाममा चढाउनु भएको सर म्याडमले। अनि त्यो हुँदा चाहिँ उहाँहरूले अब चाँडैभन्दा चाँडो अनि यो अन्तर्भवमा भर्दोमा हुनुहुन्छ भने पनि अब एकदम शीघ्र रूपमा नै उहाँहरू पनि अब निर्वाण प्राप्त गर्न सकोस् भन्ने सधैँ प्रार्थना चढाउँछु।
अनि जति सक्दो छिटै मेमे क्या, काम पनि तपाईँले सुरु गरिहाल्नुहोस्, जसमा कि सरलाई पनि मजा आओस्, ए राम्रो भएछ भन्ने होस्।
हजुर, हवस्, हजुर, हवस्, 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 एकदम एकदम, हवस्, हवस्।
अनि हाम्रो फिगो भुटिया सरले चाहिँ तपाईँलाई कति सपोर्ट गरिराख्नु भएको छ?
सरले चाहिँ मलाई अब 1 लाख भयो।
होइन होइन, मतलब स्कुलमा यताउति
ए सरले एकदमै बेसी दिनुभएको छ। अब यो अहिले बोजू पाठशालामा पनि सरले धेरै मद्दत दिनुभयो। अनि सरकै सहयोगद्वारा बाथरुम, टोइलेट बाथरुम यति अब पहिला कस्तो स्थिति थियो, अहिले कस्तो भएको छ, अनि त्यो अहिले सरले देख्नुहुन्छ होइन।
त्यो पनि अहिले देखाउँछ हामी सर म्याडमलाई है।
अनि त्यो सबै अब सर म्याडमको कृपा हो होइन। अनि उहाँको कृपा सधैँ नै अब यसरी नै रहिरहोस् भन्ने अनि प्रार्थना चढाउँछु। हस्, धन्यवाद सर म्याडमलाई होइन।
एकदम हस् मेम, thank you है। अनि हाम्रो प्यारो सर म्याडमलाई एकदम धन्यवाद है।
अनि सर
अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई हाम्रो सर म्याडमले हेर्नुहोस् अब त्यत्रो टाढोबाट आएर है यहाँनिर यत्रो गरिदिइराख्नु भएको छ बोजू पाठशाला गुम्बा। यहाँ मात्रै पनि अरू बिमारीलाई पनि हजुरलाई थाहा छ, जहिले म हाम्रो सर फिगु भुटिया सर भनेर गान्तोकबाट भन्छु होइन, कति कति धेरै धेरै पैसाहरू पठाइराख्नु भएको छ। अनि हाम्रो सर म्याडमले गर्दा धेरै कतिको घरमा एकदम उज्यालो छाइरहेको छ, उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ है। अनि आज पनि हेर्नुहोस् ठक्कै अघि लाइट गइरहेको थियो, लाइट पनि ठ्याक्कै आयो, एकदम साँचो हो क्या कुरा चाहिँ है।
हजुर, सर म्याडमको जति पनि अब यो राख्न चाहिँ अब सबैलाई एकदम आरोग्य, दीर्घायु र अनि कुनै विघ्न बाधा नहोस् होइन, सर म्याडम लगायत सबै परिवारहरूलाई भनेर चाहिँ नि यो वज्र कुमाराय भन्ने नि फुर्बा यो अस्ति हाम्रो परम पावन क्याब्जे जोङ्सर खेन्चे रिम्पोछेले पनि अलिकति यसमा प्राण प्रतिष्ठा गरिदिनु भयो होइन। त्यो हुँदा चाहिँ यो चाहिँ सर म्याडम सबै परिवारलाई अनि उहाँहरूको एउटा प्रोटेक्सनको लागि चाहिँ मैले राख्नु
ल सानो सर अगाडि अलिक जानु पर्यो।
भनेको चाहन्छु।
अनि यो चाहिँ हाम्रो मेमेको मन्दिर हो। यो चाहिँ माथि चाहिँ अब अलरेडी मतलब बनि नै सकेको छ भनौँ न। अनि यो मुनिको चाहिँ अब यस्तो छ नि त। अनि योहरू मतलब कम्प्लिट गर्नुको लागि चाहिँ है हाम्रो सरले नै मेमेलाई दिनुभएको। हजुरहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ र यो एकदम कम्प्लिट गर्नुमा सघाउनुहुन्छ भने हजुरहरूलाई नि होइन गरिदिन सक्नुहुन्छ।
हजुर हजुर, एकदम धन्यवाद।
त्यस्तै अब टाइल्स मार्बलहरू पनि त लाग्छ होइन, त्यही हो।
हजुर हजुर हजुर।
अनि भरतदालाई पनि हाम्रो फिगो भुटिया सरले अस्ति आमा बित्नु हुँदा आउनु भएन नि त होइन, अनि एउटा खदा अनि लिफामा उहाँ म आउनु पाएन भनेर केही दिनुभएको छ है। अनि यहाँ त क्यास ह्यान्डओभर गरेको छ हामीले 50,000। अनि यहाँ पनि निकै भारी छ, यो पनि अब फिगो भुटिया सरले तिमी राम्रो काम गर्दैछ तिम्रो लागि भनेर दिनुभएको छ है। एकदम सरलाई thank you very much. अनि यहाँबाट चाहिँ हाम्रो भरतदा बबितालाई पनि दिनुपर्छ अलिअलि, उहाँहरूलाई पनि दिने भन्नुभएको छ है। कति के छ है त्यो चाहिँ नभन्नु होला हजुरलाई होइन। यो चाहिँ फेरि यताउति बाँड्यो भने चाहिँ तिमीलाई म अर्को पालि दिन्न भनेको सरले कि, त्यसले गर्दा यो चाहिँ राखेँ है म है, नरिसाउनु है हजुरहरू। ज्याम्मै पाएन बहिनी म 1 लाख अरू खै हुने भने आमा 1 लाख तामा पाएको हेर्नु फेरि। ल अब चाहिँ अलिकति खाना खाने, मिठो है, सबैले नै खाइसक्नु भयो। अनि यहाँ चाहिँ खासमा त मैले यहाँ भाइहरूलाई पर्खेको थिएँ, तर भाइहरू चाहिँ अघि नै आएर उडाइसक्नु भएछ क्या है। यहाँ चाहिँ अर्को भाइ हो। अनि यहाँ के के छ मैले एकै ठाउँमा हालेँ है। हुन त मैले खाएर आएको, तर पनि अलिकति यहाँ अब खानै पर्छ भन्नुहुँदैछ है। ले है सबैजना। हो रहेछ। ओभर जाने। चाची चाहिँ कस्तो भएछ हौ दा? चाची कस्तो भएछ?
पहिला मेरो भिडियो
ओके, खाएर भेट्ने हजुरलाई। खानापिना खाएर चाहिँ हामी निक्ल्यौँ। अब माथि एकछिन स्कुल जाने, सर म्यामहरू अगाडि हुनुहुन्छ। हजुरहरूले अस्ति यहाँ गोजु पाठशालाको टोइलेट त देख्नु भएको थियो होइन, अहिले कस्तो भएको छ हेर्नु। अस्ति कस्तो थियो यो टोइलेट है, अहिले हेर्नुहोस् है सडक्कै भएको छ। एक्जस्ट फ्यान मात्रै लाउनु छ, एक्जस्ट मात्रै लाउनु छ होला कि लाउनु हुँदैन?
हजुर, लाउनुपर्छ।
अनि हाम्रो सरले हेरेर पनि एकदमै खुसी हुनुभयो सर है। हुन त सर हेर्दिनँ भन्नुहुँदै थियो, जाउँ न जाउँ सर एकछिन हेरौँ न भनेको थियो। अनि एकदमै खुसी हुनुभयो यो देखेर। अनि कति खुसी हुनुभयो हाम्रो सर?
सर अति खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो है। सरलाई एकदम धन्यवाद, सरकै कृपाले गर्दा।
होइन लु, अब हामी निक्लिन्छ पनि है। अब यहाँबाट हामीले सरहरूलाई उता लिएर जानुपर्ने छ एकछिन नर्सरी है।
हस्, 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 हस्। ए हस् है, हस् है।
है हुन्छ है।
पानीको त्यो उयसहरू पनि सबै होला।
सबै देखाएको मैले अस्ति देखाएको। हुन्छ है। म चाहिँ कुदेर है। हामी चाहिँ टिका नर्सरी आइपुग्यो है। सरले हेर्नुहुँदैछ। अनि यो चाहिँ रहेछ मेपली, हेर्नु नि रेड कलरको। यसको प्राइस चाहिँ रहेछ तपाईँको यत्रोको चाहिँ 3500 ओन्ली वान है। आम्मा कत्रो महँगो महँगो है। केटा चाहिँ पुग्यो घर है। अनि डोलो यहाँ छ।
नमस्ते सबैजनालाई।
यस, अनि उसको कामले चाहिँ अब एक ठाउँ जान आँटेको। अनि आज मजा आयो फिकु भोटिया सरसँग है। अहिले चाहिँ हामी कहाँ गयो भने सिधै नर्सरी गयो। नर्सरीमा सरहरूको एक दुईवटा त्यो कामहरू थियो, त्योहरू सकेर अनि आज चाहिँ सरहरू यता कालिम्पोङमा स्टे गर्नुभयो। अनि अहिले चाहिँ उहाँहरू सरहरू जानुभएको छ तल सिङ्क्लेसमा बस्नु भएको छ है, स्टे त्यहाँनिर छ। अनि आज चाहिँ एकदम रेस्टुरेन्टमा गएर मजाले डिनर गर्नुपर्छ हाम्रो पुरा फ्यामिली, बबिताको पुरा फ्यामिली, भरोदाको पुरा फ्यामिली भन्नुभयो सरले। अनि सरलाई मैले पुरा रिक्वेस्ट गरेँ, होइन सर नगरौँ त्यस्तोहरू, तपाईँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् होइन भनेर चाहिँ सर म्यामलाई रिक्वेस्ट गरेर चाहिँ म चाहिँ आएँ घरतिर। अनि सरहरू चाहिँ जानुभयो। अनि त्यो नर्सरीको पनि कामहरू भयो सरको है। सरलाई मन परेछ कतिवटा फुलहरू त्यहाँबाट लानु चाहिँ, कति महँगो महँगो फुलहरू हुँदो रहेछ है।
लग्यो फुलहरू
अनि भोलि लानुहुन्छ, यत्रो थुप्रो छ नि त, आज हुँदैन भोलि। अब त्यो सबै गरेर अब ठुलो उयसमा लानुपर्ने छ, त्यो ठुलै गाडीतिर होइन।
पिकअपहरूतिर।
अनि thank you very much हाम्रो प्यारो सर म्याम है, सरको पुरा फ्यामिलीलाई है धेरै धेरै धन्यवाद। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला।
Bye bye, good night everybody, see you.
Thank you for watching this video. Okay, bye bye, take care, love you to family.